यो गीतको लागि लागिराख्नु भएको छ। म आफ्नो जुन इक्जाम आइरहेको कारण विशेष इक्जामको तयारीमा छु र सँगसँगै यसलाई पनि प्राथमिकता दिइरहेको छु, यसलाई भन्दा बढी इक्जामलाई दिइरहेको छु।
हजुर, लोक दोहोरी यो यहाँहरूको जुन गीत यहाँले रिलिज गर्न गइराख्नु भएको छ होइन, यो गीतको बारेमा हामीलाई के भनिदिनुहोस् न।
हजुर, एकदमै यो गीत तिम्रै नजिक सर्न मन लाग्छ। सङ्गीत चाहिँ राजेन्द्र बहादुर आलीको रहेको छ अनि शब्द भने नेत्र भण्डारी चर्चित लोकदोहोरी गायक आदरणीय दाई उहाँकै हुनु लिरिक्स रहेको छ यसमा र आवाज चाहिँ मैले हाम्रो सङ्गीता सुनुवारजीले भरेका छौँ यसमा। सम्भवतः राम्रै भयो होला जस्तो लागिरहेको छ। मैले आफै पनि देख्न पाएको छैन भिडियो, अब किनकि जस्तो राम्रै भएको छ भन्ने सुनेको छु। अब प्रतिक्रिया पाएपछि अझै केही हौसला, अब के श्रोता अनि दर्शकले प्रतिक्रिया दिनुभयो भने थाहा।
हजुर, सङ्गीताजी, यो गीत कसरी गाउन पुग्नुभयो यहाँले?
हजुर। यो गीत चाहिँ हामी यस्तै सामाजिक सञ्जाल भनौँ होइन, उहाँसँग चाहिँ फेसबुकमा हामी यस्तै यस्तै साथी थियौँ र उहाँ आरजे पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अनि साथी हुँदाखेरि चाहिँ अनि उहाँले लाइभ भिडियोहरू छोड्नुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ म लाइभ कमेन्टहरू हानिदिन्थेँ।
हजुर हजुर हजुर
अनि त्यस्तो हुँदाहुँदै अनि उहाँले अनि धेरै पछि म म्यासेजहरू गर्थेन, अनि पछि चाहिँ मैले यसरी हाई भनेर पठाउँदाखेरि उहाँले हेलो भन्नुभयो।
हजुर
अनि भन्दाखेरि अनि त्यस्तै बोलचाल हुँदै जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हजुरले एउटा भोइस म्यासेज गर्नुहोस् न भन्नुभयो। अनि भोइस म्यासेज पठाएँ। अनि पठाउँदाखेरि चाहिँ हजुर सिङ्गर हो भनेर उहाँले सोध्नुभयो।
हजुर
अनि म चाहिँ होइन सिङ्गर भनेर यस्तै कुरा भनेँ। अनि भन्दाखेरि चाहिँ हजुरको भोइस त धेरै राम्रो छ भनेर भन्नुभयो। अनि मैले त्यस्तो भन्दाखेरि चाहिँ हुन्छ हामी अब यस्तै, म पनि यस्तै क्षेत्रतिर छु, हजुरलाई यति इच्छा छ भने हामी मिलेर गाउँछौँ भनेर भन्नुभयो।
हजुर
त्यस्तो कुरा हुँदा हुँदै अब यही तिम्रै नजिक सर्न मन लाग्छ, हामीले जे होस् अहिले बजारमा ल्याउने कोसिस गर्दैछौँ।
हजुर। यो लोक दोहोरी विधाको यो गीत होइन, लोक दोहोरीको अवस्था चाहिँ कस्तो छ हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा अहिले?
पछिल्लो समयमा नेपाली लोक तथा दोहोरी गीतहरूको बजारलाई हामीले मध्यनजर गर्ने हो भने अलिक गाह्रो परिस्थिति पनि छ। अहिले के छ भन्दाखेरि पछिल्लो समयमा सुन्ने श्रोता अनि दर्शक कम, गाउने बढी हुनुहुन्छ। र पछिल्लो समयमा यो इन्डस्ट्रीमा के छ भन्दाखेरि जुन वास्तविकता नेपाली लोक तथा दोहोरी गीतहरूमा लोकगीतमा हुनुपर्ने जुन मौलिक भावहरू हो ती भावहरू लुक्दै गइरहेका छन् र गीतहरू अहिले युट्युबमुखी अब जुन ट्रेन्डिङको कुरा छ अहिले त्यस हिसाबले पनि अलिकति केही लोक संस्कृतिमाथि लोक जुन कलामाथि अलिकति दाग लागेको हो कि भन्ने आम श्रोता अनि दर्शकको पनि आउलाई छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। जुन किसिमले यहाँले मौलिकताको कुरा गर्नुभयो होइन, लोकदोहोरीमा जुन मौलिकता हराइरहेको छ, ओरिजिनालिटी गइरहेछ, हराइरहेछ, विलिन भइरहेछ भनेर भन्नुहुन्छ होइन, यो के कारणले भइरहेको जस्तो लाग्छ यहाँलाई?
हजुर, अब एक नम्बर त अहिले के हो भन्दा पछिल्लो समयमा यो जेनेरेसन भन्ने कि अथवा के भन्छ यो युट्युबमुखी प्रायः जसो म यसरी लिन्छु।
हजुर
जुन युट्युबमा अब कतिले हेऱ्यो, कति भ्युवर्स गयो, जुन त्यही हिसाबले गर्दाखेरि जुन भिडियोहरूमा अथवा म्युजिक भिडियोहरूमा अलिकति भल्गर जुन त्यो गर्ने भएको कारणले पनि अलिकति पुरानो शैलीलाई थोरै मेचेर नयाँ कुरालाई अथवा मानौँ अझै कसरी त्यो आकर्षित गर्ने खालको अथवा कसरी भ्युवर्स बढाउने भन्ने त्यो मान्छेलाई एक किसिमको त्यो मेन्टल्ली छाप परेको कारणले पनि त्यो भएको हो कि जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर हजुर। कमर्सियली धेरै गयो र जुन मौलिकपन छ त्यो हराउँदै गयो।
एकदमै जुन पहिलाको जुन नेपाली लोक तथा दोहोरी गीतहरूमा हामी उकाली ओह्राली गर्दै गर्दा, भन्ज्याङ चौतारी गर्दै गर्दा अनि ती पाखा पखेरी गर्दै गर्दा त्यो जुन हामीले घाँस काट्दै गर्दै गर्दा र प्रत्यक्ष मानव जीवनका जुन ती दुःखका कुराहरू सर्लक्क ती भावहरू बोकेका हुन्थे। अहिले छैन, अहिले के छ, आज डेटिङ आऊ भोलि यता जाउँ, शनिबारमा यता जाउँ भन्ने त्यस्ता किसिमका अहिले
मायालाई गलत तरिकाले लिन थालिएको छ।
जुन माया त पहिला गीतहरू पनि छन्, मायामा माया नभएको कुरा भन्न सकिँदैन।
हजुर।
तर अहिले के छ भन्दाखेरि अलिकति जुन त्यसलाई परिमार्जित भनौँ कि अब के भनौँ, जे भए पनि जे अलि साङ्गीतिक धारालाई थोरै फरक पन्था लिएको जस्तो देखिन्छ। अलिकति ट्र्याक चेन्ज भएको हो कि कता कता लाग्छ। अब श्रोता अनि दर्शक कति अहिले टिप्पणीहरू पनि छन् कि पछिल्लो समयमा साङ्गीतिक क्षेत्र अलिकति बिग्राल बन्दै गइरहेको छ र सर्जक अनि गायकले सतर्क हुन तपाईँहरू जरुरी छ भनेर अहिले उहाँहरूले हात उठाउनु भएको छ। त्यही हिसाबले पनि अलिकति परिमार्जित अलिकति पुरानो ट्रेन्ड छोडेको जस्तो लाग्छ।
हजुर। सङ्गीताजी, यहाँको विचार के छ यसमा? यहाँ अहिले सुन्ने श्रोताभन्दा गाउने गायकहरू धेरै हुनुहुन्छ भनेर भन्नुभयो उहाँले होइन, यस्तो अवस्थामा यहाँले चाहिँ कसरी गाउन पुग्नुभयो र यहाँले चाहिँ कसरी यो साङ्गीतिक क्षेत्रमा पाइला टेक्न पुग्नुभयो?
हजुर हजुर। विशेष गरेर भन्नुपर्दा चाहिँ मलाई पाइला टेकाउने चाहिँ उहाँ नै हुनुहुन्छ।
हजुर
उमेरले उहाँ भाइ हुनुभए पनि म चाहिँ अलिक दिदी भन्नुपर्दा पनि उहाँ भाइ हुनुहुन्छ। तर विशेष गरेर यो क्षेत्रमा ल्याउनु, यो पाइला टेकाउनु चाहिँ उहाँले नै विशेष धेरै भनौँ न तिमी यस्तो गाउने रहेछौ, यसरी गाउन सक्छौ, तिम्रो आवाज राम्रो छ भनेर भन्नुभयो। अनि हुन्छ भनेर भन्दाखेरि चाहिँ धेरै हेल्प अनि साथ सहयोग दिनुभयो। त्यही साथ सहयोगले गर्दाखेरि यहाँसम्म आज पाइला टेक्न सफल भएँ, खुसी लाग्छ।
हजुर हजुर। लोकदोहोरी नै विधा छानेर नै छिर्छु भन्ने थियो कि यहाँलाई अरू कुनै विभिन्न विधामध्येको अरू कुनै विधामा पनि इन्ट्रेस्ट थियो?
सानैदेखि इन्ट्रेस्ट चाहिँ यही लोकदोहोरीमा धेरै थियो। म सानोदेखि धेरै रेडियो सुन्थेँ। त्यतिखेर चाहिँ मेरो घर चाहिँ ओखलढुङ्गा हो। त्यतिखेर कस्तो थियो भने अहिले जस्तो धेरै अब हुन्छ नि, अहिले धेरै छन् यो रेडियो कार्यक्रमहरू, त्यतिखेर चाहिँ रेडियो नेपाल मात्रै आउँथ्यो। त्यतिखेर चाहिँ म कस्तो गर्थेँ भने बिहान यस्तो विज्ञापन हुन्थ्यो त्यतिखेर चाहिँ, अनि म जे होस् रेडियो नै बोकेर हिँड्थेँ म। अनि जस्तो गाउँ पाखा हिँड्दाखेरि पनि अनि डोको हुन्थ्यो त्यतिखेर, अनि डोकोमा रेडियो राख्ने, कतिखेर आउँछ भने घडी हेर्ने, अनि त्यतिखेर अनि रेडियो खोल्ने, खोलेर अनि लोकगीतहरू धेरै सुन्थेँ मैले। अनि केही कामले त्यो रेडियो भएन भने, यदि ब्याट्री सक्यो भने पनि अनि त्यो टोकेर भए पनि मैले त्यति क्षेत्रहरू सुन्थेँ कि लोकदोहोरी चाहिँ धेरै मन पर्थ्यो मलाई।
हजुर
सायद त्यति हुँदा पनि मैले यो क्षेत्रमा आउने जोस जमर्को गरेको थिएन, उहाँको साथ र सहयोगले गर्दाखेरि चाहिँ आज सफल भएको छु म।
हजुर हजुर
फर्स्ट गीत गाएर होइन यसरी यहाँसम्म आउनको लागि उहाँले धेरै हेल्प गर्नुभयो।
हजुर
अब निरन्तरता अब जे होस् यो गीत आएको छ, सायद दर्शकहरूले मन पराइदिनु भयो भने होइन, निरन्तरता साथ दिन्छु भन्ने मलाई अनुभवहरू भयो।
हजुर हजुर। यो गीतको भिडियो सुटको बारेमा कुरा गरौँ अब भने, कता गर्न पुग्नुभयो र को को चाहिँ आबद्ध हुनुहुन्छ, कास्ट एन्ड क्रूको बारेमा केही भनिदिनुहोस् न।
भिडियोको बारेमा खासै कुरा गर्नुपर्दाखेरि आशिक राईले यसमा निर्देशन गर्नुभएको छ। रामकृष्ण चौलागाईजीले यसमा छायाङ्कन अथवा क्यामेराम्यानको काम गर्नुभएको छ र जसमा हाम्रो जुन मोडेलमा हुनुहुन्छ करिश्मा ढकाल अनि केटातिर हुनुहुन्छ सञ्जीव ठकुरीजी हुनुहुन्छ र यसको सुट चाहिँ गोदावरीमा भएको छ,
हजुर, भनेपछि यहाँहरूले आफूले पनि लिपसिङ गरेको देख्न पाइन्छ कि पाइँदैन यसमा?
देख्न पाइन्छ।
हजुर, आफैले गीत गाउँदाखेरि यो गीतमा अब आफैले गीत त गाइ नै हाल्नुभयो होइन, मोडलिङ पनि आफै गर्छु भन्ने सोच थियो कि थिएन?
हजुर होइन, त्यस्तो अब मान्छे के हुन्छ, म के भन्छु भन्दाखेरि अब एउटा व्यक्तिले धेरै त्यो बाटोहरू अँगाल्नु हुँदैन। मैले धेरै बाटो अँगालेको छु, तर मलाई लाग्छ कि जुन आफूलाई सुट हुन्छ, जुन बाटोले आफूलाई अझ एकदम लङ लास्टिङ सपोर्ट गर्छ, त्यो सबै क्षेत्र हात हालेर हुन्न। किनकि आफू जुन योग्य छु, जुन क्यापेबल छु, त्योतिर लाग्नुपर्छ भन्ने सोच रहर त सबैलाई हुन्छ, त्यो नभएको कुरा होइन, जसलाई पनि हुन्छ, तर पनि आफूलाई सुहाउने खालको, आफूले गर्न सक्ने खालको त्यो
हजुर हजुर हजुर, आफू आफ्नो दक्षता भएको काम चाहिँ गर्दाखेरि बेटर हुन्छ होइन।
एकदम
दर्शकहरू सामु यहाँहरूको गीत प्रस्तुत गर्नुभन्दा अगाडि यहाँहरूको आवाजमा सुनिदेऊ न।
हुन्छ। अब खासै रुगाखोकी त लागिरहेको छ, तर पनि
हजुर
खाली दिलमा पिरती सारेर, ओहो खाली दिलमा पिरती सारेर, दुनियाँलाई पछाडि पारेर तिम्रै नजिक सर्न मन लाग्छ। मेरो दिलको फुलबारीमा फुल मेरी मायालु, मलाई भमरा बनेर भुन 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 गर्न मन लाग्छ। म दर्शकलाई सरी भन्न चाहन्छु किनकि मेरो घाँटी बसिरहेको छ, त्यो भएर पनि थोरै मिस्टेक भयो।
हजुर हजुर, मैले अघि सम्बोधन गर्दा दुवैजनालाई सँगै गाइदिनु भनेर भन्न खोजिरहेको थिएँ। सङ्गीता दिदी यहाँको पालो अब भने।
ए हजुर हस्। एकछिन टाढा हुनै मन लाउन्न, हे हे एकछिन टाढा हुनै मन लाउन्न, तिमीलाई हेरी आँखा घाउन्न, तिम्रै नजिक सर्न मन लाग्छ। मेरो दिलको फुलबारीमा फुल मेरो मायालु, मलाई पुतली बनेर फुर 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 गर्न मन लाग्छ। मलाई पुतली बनेर फुर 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 गर्न मन लाग्छ।
अब भने यहाँहरूले अघि उठाउनु भएको प्रसङ्ग जोड्न चाहेँ मैले फेरि पनि है, जुन विकृति विसङ्गतिको कुरा गर्नुभयो यहाँले होइन, विभिन्न भल्गारिटी आइरहेछ, मौलिकता हराइरहेछ भनेर भन्नुभयो होइन, यसलाई उकास्न र लोकदोहोरीको अवस्थालाई उकास्न चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर पक्कै पनि। हजुर हजुर, जस्तै लाग्छ जुन सबैभन्दा पहिला एउटा जुन सर्जक हुनुहुन्छ, एकदम राम्रो नाम कमाउनु भएका सर्जकहरूले उहाँले चाहिँ जुन शब्द कोर्दाखेरि, रचना गर्दाखेरि उहाँले एक नम्बरमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र जुन कि त्यस्ता शब्दहरू सिर्जना नहोस्, यानि कि केही घर परिवार अथवा एकदम छिमेकीसँग बसेर सुन्न अथवा हेर्न नमिल्ने खालका त्यस्ता शब्दहरू हुन्छन्। त्यस्तै खालका म्युजिक भिडियोहरू पनि निर्माण भएका हुन्छन्। पहिला सर्जकले त्यस्ता शब्दहरू सिर्जना नगर्नु र त्यस पछाडि एरेन्ज गर्ने हुन्छ, जुन सङ्गीत एरेन्जमेन्ट गर्ने, सङ्गीत संयोजन गर्ने जुन उहाँ हुनुहुन्छ, उहाँले पनि सङ्गीत गर्दाखेरि अथवा उहाँले पनि भन्नुपर्छ, किनकि एउटा गीत सङ्गीतको एउटा जग जस्तै भन्छ नि, घर बनाउँदाखेरि जग जस्तै एउटा एरेन्ज गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले पनि यो शब्द अलिकति उपयुक्त हुँदैन, म तपाईँलाई यस्तो शब्द गर्दिनँ, यो समाजमा यो पच्ययोग्य छैन भनेर उहाँहरूले पनि एरेन्जमेन्टबाट उहाँले पनि अलिकति जुन त्यो सिर्जना ल्याउँदै हुनुहुन्छ उहाँ अब गायक गायिका जो भए पनि उहाँलाई सचेत गराइदियो भने यो अलि उपयुक्त छैन भने पनि त्यसरी पनि कम हुन सक्छ। र अर्को कुरा छ जुन अब जस्तै मानौँ आइसक्यो त्यो बजारमा, अब फाइनल आउट भइसक्यो भने पनि बजारमा पनि अनि त्यसलाई दिने कि नदिने अथवा बजारमा सञ्चार माध्यमले कतिको प्राथमिकता दिने भन्ने कुरा हुन्छ कि सञ्चार माध्यमले यदि प्राथमिकता दिएन भने ब्यान्ड गरियो भने त्यो सिर्जना त कति युट्युबमा कति नै जान्छ र।
डेफिनेटली सेन्सर बोर्ड भन्ने हुन्छ होइन, उसले आफै नै गर्छ। तर अहिलेसम्म जति पनि लोकदोहोरीका गीतहरू आएका छन्, के यहाँले जेनरलाइज गरेर भन्न खोज्नुभयो कि कुनै कुनै गीतको लागि मात्र भन्न खोज्नुभयो? किनभने अहिलेसम्म कति गीत निस्केका छन् सबैमा नै त्यस्तै खालको भल्गारिटी हुन्छ भन्ने त छैन नि त, होइन?
होइन, त्यस्तो छैन एकदमै। त्यही त भने केही व्यक्ति हुनुहुन्छ जस्तै अब 100%मा हामी 5%ले त्यस्तो गरिराख्नु भएको छ। धेरै राम्रा राम्रा गायक गायिका हुनुहुन्छ, किनकि ती गीतहरू अझ अमर छन्, कहिले मर्दैनन्।
हजुर
त्यो भएको कारणले पनि अब जो त्यस्तो गर्ने जुन 5 जना हुनुहुन्छ, 100 जनामा 5 जना, उहाँहरूले विशेष र सचेत हुन पर्यो र दर्शक अनि श्रोताले के पनि गर्नु पर्यो भने सिधै उहाँहरूलाई तपाईँको सिर्जना यस्तो योग्य छैन, तपाईँ खबरदारी यस्तो सिर्जनाहरू नल्याउनुहोस्, किनकि समाजमा यसले नराम्रो किसिमको छाप पार्छ।
हजुर।
त्यो भएको कारणले तपाईँको यो सिर्जना उपयुक्त छैन, हामीले सुन्न लायकको छैन, हेर्न लायकको छैन, तपाईँले योभन्दा अनि मौलिकपनता बोकेका जुन सिर्जनाहरूलाई ल्याउनुहोस् भनेर श्रोता दर्शकले पनि औँला उठाउनुपर्छ अथवा घचघच्याउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। कुरा गर्न चाहे मैले सङ्गीताजीसँग है, यहाँले अहिले पाइला टेक्दैछु भनेर भन्नुभयो, यहाँको यो पहिलो गीत थियो तिम्रो नजिक सर्न मन लाग्छ भनेर होइन, के औपचारिक रूपमा यहाँले सिकी पनि राख्नु भएको छ?
हजुर, यो गीत रेकर्डिङ हुनुभन्दा अगाडि चाहिँ मैले उहाँको साथ र सहयोगले नै गर्दाखेरि धेरै साथ सहयोग दिनुभयो उहाँले। अनि भक्तपुर पुग्थेँ म भोकल क्लासको लागि, यो अलिकति गला अब कस्तो हुन्छ के हुन्छ, म एक्कासी रेकर्डिङ गर्न सक्दिनँ भन्दाखेरि चाहिँ उहाँले भोकल क्लास जोइन गरिदिनु भयो। अनि म गाडी चढेर जान्थेँ, कहिलेकाहीँ त जाम हुन्थ्यो, 1-1.5 घन्टा लाग्थ्यो उहाँ पुग्नलाई, अनि फेरि फर्केर आउँदा पनि त्यति नै टाइम लाग्थ्यो। तैपनि म यस्तो गर्छु होइन, उहाँको साथ सहयोगले यतिसम्म म भोलि पुग्न सक्छु भने, मैले गाउन सक्छु भने मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ म त्यति मिहिनेत गर्थेँ। सायद मिहिनेत गरेर सफल पनि भयो भन्नु पऱ्यो होइन गीत गाउनलाई।
हजुर
अनि अहिले चाहिँ थोरै यो भिडियोको कारणले गर्दाखेरि चाहिँ जान पाइरहेको छैन, जे होस् यतै भिडियो क्षेत्रतिरै छु।
हजुर। यहाँले पनि औपचारिक रूपमा सिकिराख्नु भएको छ कि छैन?
एकदमै मैले पनि अब जस्तै पहिला म कसरी क्षेत्रमा आएँ भन्दाखेरि जब म रेडियोमा काम गर्दै आएको पनि अहिले 5-6 वर्ष जति करिब पनि भइसक्यो म आरजे गर्दै आएको। र जब म काठमाडौँभित्र भ्यालीभित्र प्रवेश गरिसकेपछि मैले प्रोग्रामहरू लिड गर्दै जाँदाखेरि श्रोताले भन्नुभयो तपाईँको आवाज मिठो छ, भोइस मिठो छ, खै गीत गाउनुहोस् भनेर भने। मैले अब कलेजका त्यस्तो प्रोग्रामहरू त पहिल्यैदेखि नै गाउने, अब लेख्ने त गर्थेँ, र औपचारिक तपाईँको आवाज मिठो छ गीत गाउनुहोस् भनेर भने। मैले भने तपाईँहरूले आवाज मिठो मात्रै सुनिदिनु भएको, म बोल्ने मात्रै मिठो होला, तपाईँको अब गीत उपयुक्त हुँदैन होला जस्तो भन्ने कुरा भयो। अनि त्यस पछाडि मैले गर्नु त भने साथीहरू उहाँहरूकै सल्लाहले हो, श्रोताकै सपोर्टले, मायाले, धेरै साथीहरूको मायाले मैले पहिलो एल्बमहरू गरेँ। अनि गरेपछि त्यसबाट राम्रो रेस्पोन्स आयो। आइसकेपछि अनि निरन्तर रूपमा म गर्दै आएपछि पछि अब जस्तै हामी कुनै नलेज नभइकन त्यो क्षेत्रतिर गयो भने त्यो अन्धो हुन्छ नि, अँध्यारोमा ढुङ्गा हाल्यो भने खै कता जाने कता जाने जस्तो आफै फिल भयो कि सिक्नुपर्छ भन्ने भइसकेपछि अनि मैले पनि औपचारिक रूपमा सिक्न जे सुरुवात गरेँ।
हजुर।
अहिले चाहिँ इक्जामको तयारी भएको कारणले अहिले चाहिँ स्टप छ। अब इक्जाम सकिएपछि 20 गतेतिर इक्जाम सकिन्छ, त्यस पछाडि कन्टिन्यू गरिन्छ।
हजुर हजुर। यहाँहरूले आफ्नो अब आउने 5 वर्षमा भनौँ आफ्नो यो म्युजिकल करियर कहाँ पुग्छ जस्तो लाग्छ र यहाँहरूले के कस्तो काम गर्नुहुन्छ जस्तो लाग्छ?
अब मलाई लाग्छ जुन हामी जुन काम गर्छौँ फाइदा बेगर त हामी केही पनि गर्दैनौँ जस्तो लाग्छ, किनकि हुन त काम गर्दै जाँदा अब फाइदा र बेफाइदा दुइटै हुन्छ, तर विशेष मान्छेले टार्गेट भन्ने बढी फाइदालाई गरेको हुन्छ।
हजुर।
त्यो भएको कारणले लाग्छ एउटा श्रोता दर्शकको मन जिन्ने र आफ्नो वास्तविक संस्कृति के हो, कला के हो र आफू कसरी स्थापित हुन सक्ने र श्रोता अनि दर्शकको मन जिन्न कसरी सक्ने र उहाँहरूलाई पच्ने खालका कस्ता सिर्जनाहरू आउँछन्, कस्तो उहाँहरूलाई मनपर्छ, त्यस्ता किसिमका सिर्जना ल्याउँदै बरु वर्षमा 3-4 वटा नगरिएला, एउटा गरिएला, तर किनकि राम्रो पच्ने खालको, सबैले राम्रो रेस्पोन्स दिने खालको सिर्जनाहरूलाई निरन्तरता दिने एउटा अर्को सङ्गीत म त जिउने आधार हो भनेर भन्दिनँ, किनकि अब अरू पाटाहरू जिउने आधार छन्, एउटा सेतो कोटसँग मेरो जिन्दगी छ, तर एउटा यो के भन्छ एउटा पाटो भनेको यो चाहिँ नसा जस्तै, अब जस्तै मानौँ यो पनि एउटा क्षेत्र, तर जिउने आधार चाहिँ होइन, एउटा पाटो, यसलाई सँगसँगै लिने एउटा बाँच्ने आधार त अरू नै हो, तर सङ्गीतलाई जीवन्त दिइन्छ।
हजुर। हजुर हजुर, उहाँले भन्नुभयो जस्तो प्रोफेसनली उहाँ आफ्नो एउटा काममा हुनुहुन्छ होइन, उहाँ रहर प्यासनको लागि म्युजिकमा हुनुहुन्छ होइन, यहाँको पनि त्यस्तै केही छ सोच?
हजुर हजुर हजुर, मेरो पनि अब त्यस्तै नै भन्नु पर्यो होइन। जुन क्षेत्रमा उहाँले यसरी ल्याउनु भयो, निरन्तरता अब भोलिका दिनहरूमा सायद श्रोताहरूले मन पराउनु भयो मेरो यो आवाज भनेदेखि निरन्तरता दिन्छु भन्ने आशहरू बोकेर आएको छु।
हजुर,
अब यस्तै यस्तै भन्नुपर्छ,
युजुअली रहरका साथ आउने गायक गायिकाहरू चाहिँ होइन बिस्तारै हराउँदै जाने र त्यसले गर्दाखेरि चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा नराम्रो छाप छोडेको छ। त्यसले गर्दाखेरि चाहिँ जसले निरन्तरता दिइरहन्छ, जसले एकसुरले काम गरिरहन्छ, औपचारिक रूपमा सिकेर मन तन सबै आफ्नो होल कन्सियसनेसै नेपाली म्युजिक क्षेत्रमा लगाएर आफ्नो मेन प्रोफेसनै यसलाई बनाएर हिँडिरहेका गायक गायिका पनि हुनुहुन्छ होइन। तर प्यासनेटली साइड जब अनुसार लाग्नुभएको कारणले गर्दाखेरि चाहिँ यहाँले आफूले विदेशिने सोच वा नेपाली साङ्गीतिक क्षेत्रलाई छोडेर जाने सोच त्यस्तो केही छ कि छैन?
बाहिर जाने त मेरो त सोच 1% पनि छैन। किन भन्दाखेरि हाम्रो नेपाल धेरै रुरल एरिया, एकदम ग्रामीण क्षेत्र छ। एउटा जुन जुन क्षेत्रहरूमा सेवा सुविधाहरू पुगेको छैन, एउटा स्वास्थ्यको सेवा जहाँ कि हामीले केही गर्न सक्छौँ, पढेर जुन लिएको नलेज छ त्यो नलेजलाई युटिलाइज गर्न सकेनौँ भने पढेको काम छैन। अथवा जुन पढ्छौँ बाहिर गएर बाहिर त्यो जुन आफूसँग भएको स्किल बाहिर युज गरेर के काम, आफ्नै ठाउँमा गएर आफूले गर्न सक्ने आफूसँग भएको नलेज युटिलाइज गर्ने मेरो मुख्य उद्देश्य चाहिँ बाहिर पलायन चाहिँ नहुने, म्युजिकलाई जीवन्त तर धेरै दिन नसकेला एउटा संस्कृतिलाई नबिगार्ने धारमा र वर्षमा एक दुईवटा सिर्जना गरिहाला, म आफै लेख्छु पनि अथवा म आवाजै नभरौँला लेखौँला पनि, एउटा त्यो पनि माध्यम हो सङ्गीतलाई एउटा उजागर गर्ने, निरन्तरता दिने मेरो एउटा प्रतिबद्धता छ।
हजुर।
श्रोता अनि दर्शकलाई मैले जहिले पनि यही भन्ने गर्छु, म कहिले पनि अब त्यसरी सङ्गीतको धारलाई नै बिगार्ने भोलि यस्तो गरेर मैले अब एउटा कुरा मैले आफ्नो कार्यक्रममा मैले आवाज उठाइराख्दा यस्ता गीत आउनुपर्छ भन्दै मैले त्यस्तो गीत गरेँ भने भोलि त मलाई पनि ती श्रोता अनि ती दर्शकले त नराम्रो राम्रो त नभन्लान् पक्कै पनि।
हजुर।
त्यो भएको कारणले पनि सङ्गीतको मूलधारलाई नबिगाडिकन र निरन्तरता थोरै भए पनि अथवा क्वान्टिटी भन्दा पनि क्वालिटीतिर जस जाने मेरो सोच छ।
हजुर, कुराकानी हामीले गरि नै हाल्यौँ है। अब भने फेरि पनि कार्यक्रममा यहाँहरूको आवाजमा अर्को एउटा गीत सुन्न चाहेँ मैले, सँगै गाउनुभए पनि हुन्छ, इन्डिभिजुअली गाउनुभए पनि हुन्छ।
हुन्छ, मैले मेरो गीत गाउँछु, अब उहाँलाई त आउँछ आउँदैन,
हजुर,
आउँदैन होला सायद।
मैले अब उहाँले जस्तो आउँछ त्यस्तै गाउँछु। जुन बेला नि तिम्रो याद आउने भो, तिम्रो जोबान खै कसले पाउने हो, आँखा झिमी झिमी नक्कले कान्छेको आँखा झिमी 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 झिमी, तिम्रो मनमा को छ कुन्नी मेरो मनमा तिमी, तिम्रै याद आउने भो, तिम्रो जोबान खै कसले पाउने हो, आँखा झिमी झिमी नक्कली कान्छेको आँखा झिमी झिमी, तिम्रो मनमा को छ कुन्नी मेरो मनमा तिमी। यो पनि मेरो आफ्नै गीत हो, मैले आफै सिर्जना गरेको हो, यो मेरो आफै यसमा लय छ।
निकै नै मिठो आवाज र गीत पनि निकै नै राम्रो लाग्यो। हजुर हजुर हजुर
लक्ष्मी दास दिदीले, चितवनको दिदी हुनुहुन्छ, उहाँले मलाई यो गीतमा आवाजमा साथ दिनुभएको छ।
हजुर
अब हामी सङ्गीताजीबाट पनि सुन्छौँ, उहाँले लाइभ दोहोरी पनि जस गाउनुहुन्छ जस्तो लाग्छ।
हजुर, गाइरहनु हुने हो। हजुर, डेफिनेटली सुनाइदिनुहोस् न।
लाइफ त अब अहिलेसम्म गाएको छैन भन्नुपर्छ होइन।
हजुर
थोरै अब मेरो चाहिँ यो फर्स्ट हो। अब कुनै दिनमा यदि सबैले मन पराइदिनु भयो भने फेरि अर्कोचोटि लिएर आउनेछु होइन।
हजुर
अहिलेको लागि चाहिँ पानको पात गाइदिन्छु म होइन।
ओके, म पनि सँगै साथ दिन्छु ल।
म चाहिँ पूर्वको परी होइन, तर यति बेला चाहिँ मैले पश्चिमको गीत गाइरहेको छु।
हजुर हजुर
सायद मन पराइदिनु भयो भने अवश्य पनि म पूर्वको निकाल्छु भन्ने सोच गरिरहेको छु।
हजुर।
म त हजुर पूर्वेली चेली, पूर्वेली चेली, पहिलो भेटमा के दिम खै कोसेली, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल पूर्वको चेली, पहिलो भेटमा के दिम खै कोसेली, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। म चाहिँ सानै हुँदाखेरि यो चाहिँ गीत सुन्थेँ धेरै।
हजुर, यहाँले कन्टिन्यू गर्छु भनेर भन्नुभएको थियो।
गुन्यु चोली के राम्री लाकी छौ, के राम्री लाकी छौ, कुरा गर्न इन्टरभ्यू आकी छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। लास्टै मलाई यस्तो घाँटीले साथै दिएको छैन है, मैले सरी भन्न चाहन्छु।
हजुर, निकै रमाइलो गर्नुभयो यहाँहरूले होइन, निकै राम्रो गीत पनि गाउनुभयो। अब पनि हामी बसाइको अन्तिमतिर आइसकेका छौँ है।
एकदमै
अन्तिममा हाम्रो दर्शकहरूलाई इन्टरटेनमेन्ट के हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै के भन्न चाहन्छु भने जुन एकदमै पपुलर, लोकप्रिय, एकदम सबैले रुचाउनु भएको कार्यक्रम इन्टरटेनमेन्ट के हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने माया गरिदिनु होला। तपाईँ हाम्रो भगवान हो, हामी पूजा गर्छौँ। यदि भगवान्ले रक्षा गर्नु भएन भने हामी जुन पूजा गर्ने जुन मानव के भन्छ न अथवा के भन्छ तिनीको चाहिँ भलो हुँदैन। त्यो भएको कारणले हामी दर्शकलाई एउटा भगवान्को रूपमा लिन्छौँ। सधैँ तपाईँलाई हामी सम्मान गर्छौँ, सधैँभरि तपाईँको साथ पाइराखौँ, तपाईँको माया पाइराखौँ। नेपाली गीत सङ्गीत, नेपाली लोक तथा दोहोरी गीतहरूलाई, लोकगीतको क्षेत्रलाई तपाईँ नबिर्सिनुहोस्, किनकि यी तपाईँका हाम्रा वास्तविक जीवनमा मेल खाने कुराहरू छन्। हाम्रा सबै पीडाहरू, जस्तै हामी दुःख पर्दा गीतहरू सुन्छौँ, त्यति बेला दुःख घटेर टाढा हुन्छ र हर्षको बेला पनि सुन्ने गर्छौँ र त्यति बेला पनि मन शिथिल बनाउँछ। त्यो भएको कारणले पनि नेपाली लोक तथा दोहोरी गीतहरूलाई सधैँ माया गर्नुहोस्। विकृति विसङ्गति ल्याउनेहरूलाई खबरदारको औँला उठाउनुहोस्, सधैँ साथ दिनुहोस् र हामीलाई माया गर्नुहोस्। र यो गीत कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। तिम्रै नजिक सर्न मन लाग्यो जुन हामी ल्याएका छौँ, अब यो चाहिँ तपाईँलाई कस्तो लाग्छ, त्यस्तै जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। तपाईँको फिडब्याकलाई हामी आत्मसात गर्दै अगाडि बढ्छौँ। तपाईँले नराम्रोलाई पनि राम्रो भनिदिनु भयो भने हामी अझै मात्तिन सक्छौँ अथवा त्यो बिग्रेको ट्र्याकलाई अझ जुन बिग्रेको बाटोले झन् अगाल्न पनि सक्छौँ। त्यो भएको कारण तपाईँलाई हामीले खबरदारी गर्नु जरुरी छ। सधैँभरि साथ दिनुहोस् भन्न चाहन्छौँ।
सङ्गीताजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँले भन्नुभयो जस्तै मेरो यो भनिहाल्यो अघिदेखि नै, तिम्रै नजिक सर्न मन लाग्छ यो मेरो फर्स्ट एल्बम हो। र यदि उहाँहरूले आवाज मन पराइदिनु भयो, श्रोताहरूले धेरै माया गरिदिनु भयो भने पक्कै पनि म भोलिको दिनमा अब पश्चिमको गीत गाएँ पूर्वको गाउँछु भन्नु हुन त सबैले सुन्नुपर्छ, पूर्व पश्चिम भन्ने कोही पनि हुँदैनन् होइन, त्यस्तो छुट्टिने कुराहरू हुँदैन, सबैले सुन्नुपर्छ, माया गर्नुपर्छ, माया गरिदिनुहोस् भन्न चाहन्छु। अवश्य पनि जस्तो छ जे छ, राम्रो छ भने राम्रो छ भनिदिनु होला। अब राम्रो छैन भने हजुरहरूले राम्रो छैन अलिक राम्रो बनाउनुहोस् भनेर हजुरहरूको सल्लाह सुझाव हजुरहरूले दिनुहोला भन्न चाहन्छु। र साथै अब यो अहिले रिलिज चाहिँ भएको छैन, सम्झिनै पर्ने व्यक्ति भन्नुपर्दाखेरि
सम्झिनै पर्ने व्यक्तिहरू पनि छन् केही। हाम्रो बिजल किराँती सायद उहाँले नै गर्दा हामीलाई यो प्रोग्राममा यहाँ पठाउनु भएको।
हजुर उहाँको साथ र सहयोगले गर्दाखेरि आज
उहाँ चाहिँ राम्रो एकदम कुशल डाइरेक्सन पनि हुनुहुन्छ, धेरै कामहरू गर्नुभएको छ, राम्रो लाग्छ। उहाँलाई पनि विशेष सम्झिन चाहन्छु र सबिन सुनवारलाई पनि, उहाँको हस्बेन्डलाई पनि हामी यति बेला सम्झिन चाहन्छौँ।
हजुर हजुर
उहाँले धेरै साथ दिनुभएको छ यो क्षेत्रमा आउनुको लागि, उहाँले साथ दिनुभएको छ।
हजुर
त्यो भएको कारण उहाँलाई हामी बिर्सिन सक्दैनौँ।
हजुर
र अरू सबै धेरै हुनुहुन्छ। अब नेत्र दाईलाई पनि सम्झिन चाहन्छु, यो शब्द मिठो कोर्नु भएको छ।
हजुर।
राजेन्द्र बाजुलाई पनि सम्झिन चाहन्छौँ र सबैलाई सम्झिन चाहन्छु। यो क्षेत्रमा हामीलाई अझै सहयोग गर्नुहुने, मिडियामा हर ठाउँमा प्रमोसन गर्न सहयोग गरिदिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अनि हजुर परिधि दिदीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
हाम्रा तिता मिठा कुराहरूलाई अनि यसो हाम्रो दर्शकको माझमा राख्ने मौका दिनुभयो र क्यामेराम्यानबाट जुन सपोर्ट गरिराख्नु भएको छ दुवै दाई भनेर रेस्पेक्ट गरेँ, दुवै दाईलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। हाम्रो कार्यक्रममा आइदिनु भयो, इन्टरटेनमेन्ट कीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र साथसाथै लोकदोहोरी क्षेत्रलाई पनि यसरी नै उकास्दै जानुहोला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
Entertainment Key, movie, music and more. Marketed by Key Advertising,